कुदाम कुदाम, अलिक speed. Hello guys, welcome back to my channel. र साथीहरू, आज चाहिँ हामीहरू फेरि माथि विष्णु पादुका जाँदैछौँ होइन, विष्णु पादुका जाँदैछौँ सबैजना। यहाँ हामी दाई साथी हामी तिनजना। र आज चाहिँ छुट्टै तरिकाले होइन मोटो भ्लगिङ गर्दै जाउँ भनेर नि साथीहरू। आज चाहिँ यहाँ चाहिँ हाम्रो यो सभागृह हो, यो चाहिँ हल पुरानो थोत्रे भइसक्यो। र अहिले चाहिँ हामी यहाँ मेन हाइवे आइसक्यौँ। पेट्रोल पनि लाउनु मन छ, पेट्रोल छैन। पेट्रोल पनि छैन, लाउनु पनि छ। आहा। ल साथीहरू, तेल चाहिँ लगाइसक्यौँ होइन। अब हामी लाग्छौँ मासतिर, विष्णु पादुकातिर। उता चाहिँ साथीहरू दाईको जग्गा छ नि त त्यहाँ विष्णु पादुकामा, ठिक्क डाँडामा छ अरे कि। अनि यसो जाउँ हेर्नु पनि, अनि हल्का यसो चिल पनि गर्नुपर्छ भनेर चाहिँ भन्नुहुँदैछ। त्यही भएर यहाँ मैले चाहिँ पछाडि कराईहरू बोकिरहेको छु क्या, कराई र चुल्हाहरू। ए माथि कता डाँडामा छ अरे क्या जग्गा दाईहरूको। अलिक कुदाम कुदाम, अलिक स्पिड। अलिक स्पिड कुदाम भने क्या। हो, दुईतिर छ त नि, माथि तल हो। पानी रहेछ अलिअलि। ओके साथीहरू, हामी चाहिँ यहाँ फाइनली आइसक्यौँ। यहाँ हाम्रो दाइको जग्गा चाहिँ अलिक झन् योभन्दा माथि रहेछ। अघि तपाईँहरूलाई देखाएको थिएँ नि, यो होटल जस्तो के बनाउँदैछ नि, यो चाहिँ यहाँ छ होइन। र यहाँ हाम्रो यहाँ बडाहरूले चाहिँ यहाँ खानु नि भनेर चाहिँ अनि हामीले चाहिँ यहाँ चुल्हाहरू अलरेडी रहेछ यहाँ। यहाँ यसरी यहाँ साथीले आगो फुक्न आँटेको छ, चुल्हाहरू यहीँ छ। यहाँ हामी चाहिँ बसेर यहाँ चाहिँ होटल बनाउँदो रहेछ क्या साथीहरू। यस्तो छ। दाइको चाहिँ अलिक माथि नै रहेछ। साथीहरू, बाटो चाहिँ यस्तै छ होइन, कच्ची कच्ची बाटोहरू चाहिँ यस्तै छ, कच्ची कच्ची। झन्डै स्कुटी चाहिँ आइपुग्यो मरेर। यहाँ बनाउनु हुँदैछ। लाग्छ होला तर यो कम्प्लिट हुन 2-3 महिना त। साथीहरू, यहाँको चाहिँ नजाराहरू यस्तै छ, हेर्नुहोस् है। हामी चाहिँ परबाट आएको हो क्या साथीहरू, परबाट आएर यस्तो यस्तो छ आएर जिगज्याग छ क्या। अझै माथि डाँडा छन्, अझै परदेखि चाहिँ हिमालय देखिन्छ भन्नुहोस् है, पर डाँडादेखि चाहिँ। र दाइहरू चाहिँ यता हुनुहुन्छ, दाइ र साथी चाहिँ तल मुनि हामीहरू चाहिँ यसरी बसिरहेको छौँ साथीहरू। ल अब हामीहरू चाहिँ यसो मासुहरू पकाउने खाने, त्यस्तो हेभी तरिकाको केही पनि पिकनिकहरू चाहिँ केही पनि होइन कि, यसो आएको बेला चाहिँ दाइको जग्गा पनि होइन नि, पकाएर पनि खाने भन्नु थियो। अनि त्यही भएर हामीले चाहिँ यहाँ कुखुराको मासु पनि लिएको छौँ, यसो तार्ने।
डली चाइवाला जस्तै। 1 केजीमा त पुग्छ।
हाम्रो मेरिनेट पनि भइसक्यो। ल यो तार्ने।
अनि यो चाहिँ केमा राख्ने फेरि? यो चाहिँ केमा राख्ने?
खै केमा राख्ने हो, थाल छैन यहाँ।
थाहा छैन।
बस्ने बानी छैन होला नि होइन त्यसरी।
सानोमा चाहिँ छैन।
पखालिसक्नु।
यो चाहिँ मेन चढाउनु पर्छ।
ढाल्दै गरौँ ल मासु। लगाइस हाम्रो चाहिँ यहाँ मासु फ्राई हुँदैछ। अनि यता चाहिँ भइसकेर यहाँ खानुहुँदैछ दाइहरूले। ल चिप्सहरू छ। ठिक छ, पाएको रहेछ, पाएको रहेछ।
कम्ती भयो त। KFC flop भयो।
KFC flop.
होइन, यस्तो चुलामा पकाएको बेग्लै टेस्ट हुन्छ नि ग्यासमा भन्दा पनि।
त्यो त हो। कस्तो भयो दाइ?
मिठो भयो, राम्रो भयो।
दामी भयो।
भाइ हाँस्दैछ।
खानु नि दाइ, दाइले आधा के
ए क्लोजअप।
क्लोजअप खिचिदिँदैछ।
दाइ खानै छोड्नुहुन्छ अहिले खिचेर खिचेर।
त्यो ग्लासमा हाल्दा हुन्छ त है।
ल साथीहरू, मैले नै अब लिएँ।
ए ग्लास त ल्याएको छ।
चियर्स।
कस्तो भयो साथी? केएफसी भन्दा मिठो भएन? यो त टिएफसी भयो त। प्रमोद
होइन, जिब्रो टोकी पठायो क्या।
अब मासु खानु पाइरहेछ त।
त्यहाँ मन्दिरमा पनि यसो भिडियो खिच्ने हो दाइले। विष्णु पादुका मन्दिर।
ए अँ
मन्दिर त के हाल्ने,
त्यो त पहिला आएको त खिचेको सोल्टासँग।
टेक्नोलोजी कहाँदेखि कहाँ पुग्यो है।
ल साथीहरू, हामीहरू चाहिँ यहाँ अहिले तलबाट खाइसकेर यहाँ दाइको जग्गामा आएको छौँ। दाइको जग्गा चाहिँ दामी रहेछ साथीहरू, हेर्नु नि डाँडामा मजाको क्या सम्म परेको होइन। दाइहरू चाहिँ यहाँ हुनुहुन्छ पर गइसक्नुभयो। यस्तो छ यहाँ चाहिँ दाइको यहाँ खेती लगाएको रहेछ क्या साथीहरू। यहाँ चाहिँ के छ भने यस्तो अदुवा छ क्या, अदुवा छ क्या, देख्नु पनि अदुवा। यो चाहिँ म चाहिँ घर लान्छु यो अदुवा चाहिँ होइन। ल साथीहरू त्यही हो होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र यदि मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला होइन। र फेरि पनि यस्तो दामी दामी भिडियो लिएर आउनेछौँ। अहिलेको लागि चाहिँ बाई बाई साथीहरूलाई।